कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिका अध्यक्ष प्रा.डा. विणा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय शिक्षा तथा खेलकुद मन्त्रालयका मन्त्री सस्मित पोखरेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, उहाँ प्रमुख अतिथि प्लस विशेष अतिथि पनि हुनुहुन्छ। उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई यता स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिहरूलाई खादामल्दा लगाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस विकास समितिका सदस्यज्यू चन्द्रकिरण श्रेष्ठ म्यामलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, शुभ विवाह हो। आज हुन गइरहेको डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार समर्पण कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यू, त्यस्तै शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यू, डाक्टर रामप्रसाद पोखरेलज्यू, कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोगका कन्ट्री डाइरेक्टर श्री मोहन कुङज्यू, त्यसै गरी पुरस्कार उपसमितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका विज्ञ प्रतिनिधिज्यूहरू, पुस्तकालय विज्ञहरू, पुस्तकालय प्रेमीहरू, गुरुवर्गहरू, पत्रकारहरू र केशर लाइब्रेरीबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू र यस हलमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म आयोजक संस्था डिल्लीरमण कल्याण रेग्मी स्मारक पुस्तकालय विकास समिति र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्दछु। डिल्लीरमण रेग्मीज्यूको जीवन भगवान गौतम बुद्ध र शान्तिप्रिय नेता महात्मा गान्धीको दर्शनमा आधारित थियो। त्यसै कारण उहाँ अहिंसावादी र शान्तिप्रिय नेता हुनुहुन्छ भन्नेमा दुई मत छैन। यसै दर्शनलाई मूल मन्त्रका रूपमा लिएर उहाँले यो पुरस्कार स्थापना गर्ने अभिलाषा राख्नुभएको थियो भन्ने बुझिन्छ। आफूहरूले जीवनभर आर्जन गरेको यो परिसरमा भएको पुस्तकालय, सङ्ग्रहालय लगायतका सारा सम्पत्ति इभन उहाँले कमाउनु भएको नगद समेत नेपाल सरकारलाई आम सर्वसाधारणले पनि उपयोग गरेर बढीभन्दा बढी लाभ लिन सकुन् भन्ने पवित्र उद्देश्यले नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको हो। बाबुबाजेले दर्शन सन्ततिले लिउन् भन्ने हरेक मातापिताको अभिलाषा भए पनि सबैले सधैँ त्यो कुरालाई आत्मसात गर्छन् भन्ने पनि हुँदो रहेछ। सम्बन्ध समय सधैँ एक नासको नभएर पनि होला। विक्रम सम्वत 2072 सालको भूकम्पले यो पुस्तकालयका भवनहरू पुस्तकालय जस्तै थलै त परेन, तर राष्ट्रिय पुस्तकालय जस्तो थलै त परेन, तर घर चाहिँ घाइते भयो। आज लाग्छ बरु हामीलाई थलै परेको भए हुन्थ्यो कि, घाइतेको उपचार त गर्नु पर्यो, भवन निर्माण मर्मत गरेर पार नलाग्ने देखियो, के गर्ने जवाफ नै आयो सबैको ठाउँबाट। अब नयाँ भवन बनाउने त्यसको लागि पहल सुरु भयो। यस संस्थामा नेपाल सरकारलाई त दियो, तर पुस्तकालयको नाममा लाल पूर्जा नभएको र यो लाल पूर्जा लिने अग्रणी गर्नुभएको पूर्व अध्यक्ष श्री इन्दिरा दलेलज्यूले तथा लगायत टिमहरूले गर्नुभएको थियो। अब विस्तृत रूपमा अब लाल पूर्जा पनि आइसकेपछि विस्तृत रूपमा भवनको डिजाइनहरू गर्न थाल्यो। यसमा चाहिँ हाम्रो भोला कुमार श्रेष्ठज्यूको र टिमले अग्रणी लिएर यसमा चाहिँ 5 तले सुविधा सम्पन्नको डिजाइन गर्यो। यसमा धेरैचोटि परामर्श विभिन्न विज्ञहरूसँग इभन पुस्तकालय कर्मीहरूसँग पनि परामर्श लिएको थियो र यसै कामको अगाडि बढाउने काममा चाहिँ गर्दा नसोचेको लफडा आइपुग्यो। सम्मानित सर्वोच्च अदालत काठमाडौँ जिल्ला अदालतमा दर्जनौँ मुद्दा एकपछि अर्को पुस्तकालय र तत्कालीन पदाधिकारी र छिमेकीलाई समेत बेहोर्नु बेहोर्नु परेको यहाँ जानकारी गर्दछु। जसले दान दिएको हो त्यसमा 7 पुस्तासम्म दान प्राप्त गर्नेले सम्मान गर्नुपर्छ भन्ने हाम्रो दर्शन यहाँ काम लागेन। मन अमिलो पारेर मुद्दाका प्रत्युत्तर दिने र प्रतिरक्षा गर्ने काम रेग्मीज्यूका तेस्रा पुस्ताका व्यक्ति विरुद्ध गर्नु पर्यो। पुस्तकालय जस्तो संस्थाले बाटो दिएन, शान्तिपूर्ण जीवनयापन गर्न पाएन जस्तो तथ्य तर्कहीन कुरामा अल्झिन पर्यो। असल नियतले गरेका सबै कर्मको फल असलै आउँछ भन्ने हुँदो रहेछ। सम्मानित सर्वोच्च अदालतले फैसलाको र हाम्रो असल नियतको विरुद्धमा हो कि भन्न हामीलाई लागेको छ। अहिलेसम्म पूर्ण पाठ पाएको छैन। हुन त पूर्ण पाठ नआएसम्म यत्तिकै चुप लागेर बस्नुपर्ने हाम्रो बाध्यता छ। र तर विडम्बना के छ भने सम्मानित सर्वोच्च अदालतले हाम्रो पक्ष यानि नेपाल सरकारको पक्षमा हुनुपर्ने गर्नुपर्नेमा त्यो भएको देखिँदैन। आशा लाग्छ अब गरिन्छ होला भनेर। अहिले नयाँ नेतृत्वहरूले लिनुभएछ र यसमा चाहिँ हामीलाई आशा लाग्छ यसको चाहिँ शिलान्यास पनि होस् र उद्घाटन पनि होस् भन्ने म चाहिँ विस गर्छु। त्यसै गरी पुस्तकालय, यो पुस्तकालय मात्र नभइकन नेपालको समग्र पुस्तकालय क्षेत्र नै पछाडि परेको छ। केही पुस्तकालय भनेको सभ्यताको केन्द्र हुन् र कुनै पनि विकासको भोटे तालाको साँचो हो भन्ने दुई मत नहोला। केही अस्तव्यस्तका कारण झन्डै 1.5 महिनादेखि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय बन्द भइरहेको यहाँहरू सबैलाई सर्वविदित नै छ। नेपाल राष्ट्रिय पुस्तकालयको भवन कहिले बन्छ भन्ने कुरा चाहिँ यहाँ धेरै आम जनताको एकदम जिज्ञासु छ। किन भन्दाखेरि कतिपयले आफ्नो भावी सन्ततिहरूले चाहिँ आफूपछि चाहिँ त्यो बहुमूल्य ग्रन्थहरू है, हस्तलिखित धार्मिक तान्त्रिक पुस्तकहरू चाहिँ रक्षा गर्दैन। हामीले नेपाल राष्ट्रिय पुस्तकालयलाई दिन सक्यौँ भने त्यो रक्षा हुन्छ भन्ने कुरा एकदम सबैजनालाई डर भइरहेछ। त्यसमाथि मेरो आफ्नो व्यक्तिगत पनि त्यस्तै लागिरहेछ। अब पुस्तकालय ऐन लगायत आवश्यक कानुनको पनि अभाव भएको देखिन्छ। राष्ट्रिय पुस्तकालय नीति पनि पारितै हुन बाँकी छ। म आज प्रमुख अतिथि माननीय मन्त्रीज्यूको यसतर्फ विशेष ध्यान आकर्षण गर्दछु र यिनको संरक्षण र सम्वर्धन गर्ने हामी सबैको समान दायित्व हो भन्ने चाहिँ लाग्दछ। अन्त्यमा आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तिहरू शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यू, डाक्टर रामप्रसाद पोखरेलज्यूको सुस्वास्थ्य र अझ लामो आयुको कामना गर्दछु। साथै कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोगले नेपाल लगायत विश्वका विभिन्न मुलुकहरूमा अझ थप योगदान पुर्याउन सकोस् भन्ने कामना गर्दै हाम्रो छोटो समयको निमन्त्रणामा आइदिनु भएकोमा सबैप्रति हार्दिक स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागतम, सुस्वागतम। धन्यवाद।
माननीय मन्त्रीज्यू र हाम्रो प्रा.डा. बिना पौडेलज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब प्रा.डा. मोहन लोहनीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार 2082 वितरण समारोह नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय तथा डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिद्वारा संयुक्त रूपमा आयोजित यो पुरस्कार वितरण समारोहका अध्यक्ष म्याडम बिना पौडेल, माननीय शिक्षा मन्त्रीज्यू, आज पुरस्कृत हुनुहुने वरिष्ठ विद्वानहरू, यो कार्यक्रममा उपस्थित सबै महानुभावहरू, यो पुरस्कार यसपालि 2082 को हो। पुरस्कार वितरण गर्ने सिलसिलामा विकास समितिले मेरो संयोजकत्वमा, म मोहन लोहनीको संयोजकत्वमा अरू दुईजना वरिष्ठ विद्वानहरू प्राध्यापक डाक्टर जयराज आचार्य, प्राध्यापक डाक्टर प्रेम कुमार खत्री, हामी तिनजनाको एउटा छनौट समिति बनेको थियो। अनि हामीले आफ्नो कार्य प्रारम्भ गर्दाखेरि अब नामहरू त सङ्कलन गर्नु पर्यो। त्यो नामहरू चाहिँ मिडियाबाट पनि हामीले मगायौँ, परराष्ट्र मन्त्रालयलाई पनि हामीले सम्पर्क गऱ्यौँ र अरू पत्र पत्रिकामा विज्ञापन पनि गरियो। साथसाथै यही यो लाइभ पुस्तकालयको प्राङ्गणमा 30-35 जना विभिन्न विषयका व्यक्तिहरूलाई पनि बोलाइएर सबैबाट नाम सङ्कलन गरियो। अब यसपछि चाहिँ दुइटै अन्तर्राष्ट्रिय पुरस्कारको लागि पनि राष्ट्रिय पुरस्कारको लागि पनि। अन्तर्राष्ट्रिय पुरस्कारको लागि त्यति हामीलाई यो हाम्रो समितिलाई कठिन परेन, किनभने दुई चारवटा थियो र 2 वर्ष अगाडि मात्रै जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकालाई पनि यो 2080को पुरस्कार प्रदान गरिएको हो। र त्यस्तै योगदान यो कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीबाट पनि नेपाललाई 1990देखि लगातार निरन्तर प्राप्त भइरहेको छ सहयोग। त्यसैले हामीले कोइकालाई, जाइकालाई 2080मा दिए जस्तै यसपालि चाहिँ कोइकालाई त्यसमा धेरै गाह्रो परेन। हामीलाई कठिन अवस्था चाहिँ यो 50-60 नामहरू त्यसबाट छान्नको लागि हामीलाई निकै अप्ठ्यारो पर्यो है। र साँच्चीकै हामीले घनीभूत भन्छ नि, घनीभूत छलफल गऱ्यौँ समितिमा र अन्त्यमा गएर दुईटा नाममा हाम्रो सहमति भयो, गौरीशङ्कर लाल दास, डाक्टर गौरीशङ्कर लाल दास र डाक्टर रामप्रसाद पोखरेल। दुवैजना चिकित्सक हुनुहुन्छ र चिकित्साको क्षेत्रमा उहाँहरूबाट भएको योगदान योभन्दा अगाडि म सानो उ गरौँ, यो चाहिँ आज दिइने पुरस्कार 12औँ हो। यो पहिलो पुरस्कार चाहिँ 2064मा रामहरि शर्मालाई दिएको थियो, त्यो चाहिँ शान्ति पुरस्कार राष्ट्रिय। र अन्तर्राष्ट्रिय शान्ति पुरस्कार डाक्टर रेग्मीले नै उहाँ जीवित भएकै बखतमा उहाँले चाहिँ दुईजनालाई प्रदान गर्ने भनेर उसबाट नै के अरे घोषणा गर्नुभएको थियो जीवित हुँदाखेरि नै। डाक्टर नेल्सन मण्डेला साउथ अफ्रिकाको र महात्मा गान्धी भारतको महात्मा गान्धी चाहिँ पोस्टमसले मरणोपरान्त, नेल्सन मण्डेला त जीवितै हुनुहुन्थ्यो। यो पुस्तकालयले एउटा डेलिगेसन पठाएर उहीँ साउथ अफ्रिकामा, तर सम्भव भएन उहाँलाई। अनि त्यो उहाँको मण्डेलाको जुन पुस्तकालय थियो त्यहाँ चाहिँ उहाँ दिएर उहाँहरू फर्कनुभयो। तर महात्मा गान्धीलाई चाहिँ यहीँ भारत स्थित राजदूतलाई बोलाएर त्यो प्रदान गरियो अन्तर्राष्ट्रिय शान्ति पुरस्कार। यो अहिले आज चाहिँ नि जुन संयुक्त रूपमा दिने व्यवस्था गरिएको छ, त्योभन्दा अगाडि पनि 2066मा पण्डित दीनबन्धु पोखरेल र विश्व साइकल यात्री पुष्कर शाहलाई पनि संयुक्त रूपमा दिएको थियो। त्यस्तै त्यो 2066भन्दा त्यसपछि चाहिँ नि दुई दुई वर्षमा दिने प्रचलन भयो। अनि 2068मा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला मरणोपरान्त उहाँलाई पनि र माधव कुमार नेपाल संयुक्त रूपमा उहाँहरू दुईजनालाई दियो। र यो पटक दुईजना वरिष्ठ चिकित्सा क्षेत्रमा, समाज सेवाको क्षेत्रमा उहाँहरूबाट जुन एउटा अविस्मरणीय योगदान भएको छ त्यसको चाहिँ हामीले कदर गर्दै अब यो धेरै लामो उहाँको बारेमा उनै छ नि, ऊ किताब चाहिँ नि तमसोमा ज्योतिर्गमय त उहाँबाट निकाल्नुभएको पुस्तक हो त्यो उहाँले दिँदै हुनुहुन्छ, सबै सविस्तार त्यसमा व्याख्या गरिएको छ। तर एउटा कुरा के भने पहिले जस्तो गौरीशङ्कर लाल दास उहाँ वरिष्ठ छाती विशेषज्ञ हुनुहुन्थ्यो, त्यसपछि जनस्वास्थ्य पब्लिक हेल्थको प्लानिङमा पनि इन्भल्भ हुनुभयो, डब्लुएचओले पनि उहाँलाई त्यो प्लान बनाउनलाई चाहिँ नि इन्भल्भ गर्यो है। रेड क्रससित 50 वर्षसम्म रेड क्रससित चाहिँ उहाँ सम्मिलित हुनुभयो र त्यसबाहेक चाहिँ अरू उहाँ अहिले पनि विभिन्न परिवारका उपचारको लागि आएकोमा उहाँले आफ्नै घरमा निःशुल्क चाहिँ उपचार पनि गरिदिनुहुन्छ र 102 वर्ष पुरा गर्नुभएको छ हालै मात्रै है। त उहाँलाई चाहिँ नि यो दिव्य शताब्दी पुरुष बाट यो सार्वजनिक अभिनन्दन समारोहबाटमै अभिनन्दित गरियो। मैले जहाँसम्म सुनेको छु तत्कालीन मेयर अहिलेको प्रधानमन्त्री बालेन शाह हुनुहुन्थ्यो, उहाँहरूले पनि शुभकामना व्यक्त गर्नुभयो। I hope I'm correct है। त्यस कारण चाहिँ नि उहाँको योगदान पनि अविस्मरणीय छ। त्यस्तै डाक्टर रामप्रसाद पनि अध्ययन पुरा गरेर 8 वर्ष बेलायतमा बसेर आएर पहिलो आँखाको अस्पताल उहाँले खडा स्थापना गर्नुभयो र त्यसपछि नेत्र ज्योति सङ्घ भन्ने पनि स्थापना भयो र उहाँको एउटा ठुलो योगदान चाहिँ यो विभिन्न तालिमको लागि बाहिर उहाँले सयौँ 200 त्यो प्राविधिक पक्षमा पनि र नर्सहरू पनि र I specialist आँखाका चिकित्सकहरू पनि सबैलाई उहाँले फर्दर ट्रेनिङको लागि पठाउनु भयो। त्यो बाहेक चाहिँ समाजसेवामा पनि उहाँको ठुलो योगदान छ। दुवैजनाबाट समाजसेवामा ठुलो योगदान छ। आखिर समाजसेवाकै माध्यमबाट यो शान्ति पनि स्थापना हुने हो। डाक्टर रेग्मीको जुन आदर्श छ यो के अरे शान्ति अहिंसा, त्यसमा चाहिँ योगदान पुर्याउनलाई आज पुरस्कृत हुनुहुने विद्वानहरूबाट योगदान भएको छ भन्ने कुरामा हामी समितिका सबै तिनैजना सहमत भएर हामीले सिफारिस गऱ्यौँ र बोर्डले पनि त्यसलाई स्वीकृत गरेर आज यो पुरस्कार कार्यक्रम पनि सञ्चालन हुँदैछ र माननीय मन्त्रीज्यूको उपस्थितिमा हुँदैछ। धन्यवाद।
अब हामी शान्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार वितरण कार्यक्रम गर्न गइरहेका छौँ। नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय, डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति, ज्ञानोदय आश्रम, लाजिम्पाट, काठमाडौँ। सम्मान पत्र डाक्टर रामप्रसाद पोखरेलज्यू, काठमाडौँ, नेपाल। नेपाल तथा भारतका उत्कृष्ट शिक्षण संस्थामा अध्ययन गरेर केही वर्ष देशका धेरै जिल्लामा चिकित्साको रूपमा रोगी जनताको उपचार गर्नुभएको र बेलायतमा 8 वर्षको अध्ययन पश्चात विशिष्ट योग्यता हासिल गरेर स्वदेश फर्की नेपालको पहिलो आँखा अस्पताल स्थापना गर्नुका साथै नेपाल नेत्रज्योति सङ्घ स्थापना गरी उक्त संस्थाको नेतृत्वमा देशका विभिन्न स्थानमा स्थापित 13वटा आँखा अस्पताल, 36वटा प्राथमिक आँखा सेवा केन्द्रबाट नेपाली जनतालाई उपचार पुर्याउनुका साथै सयौँ चिकित्सक, नर्स र प्राविधिकहरू उत्पादन गरी तिनीहरूलाई स्वदेश तथा विदेशमा थप उच्च स्तरीय तालिम दिलाई राष्ट्रको अभूतपूर्व आजीवन सेवा गर्नुभएकोमा कृतज्ञताका साथ डा. डिल्लीरमण रेग्मी शान्ति पुरस्कार 2082 ससम्मान प्रदान गरिएको छ। नगद पुरस्कार पनि रु 50,000 रहेको छ। यसै गरी राष्ट्रिय पुरस्कारतर्फ डाक्टर गौरीशङ्कर लाल दास, नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय, डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति, ज्ञानोदय आश्रम, लाजिम्पाट, काठमाडौँ। सम्मानपत्र डाक्टर गौरीशङ्कर लाल दास, काठमाडौँ, नेपाल। सार्वजनिक अभिनन्दन समारोहबाट सम्मानित तपाईँ दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दास छाती विशेषज्ञका रूपमा देश विदेशमा नाम कमाई विगत 7 दशकदेखि चिकित्सा क्षेत्रमा र जनस्वास्थ्य योजना निर्माण एवं कार्यान्वयनमा स्वास्थ्य सेवा सम्बन्धी विभिन्न ओहदामा रही महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुका साथै समाजसेवाप्रति समेत प्रतिबद्ध रही रेड क्रस सोसाइटी जस्ता अन्तर्राष्ट्रिय एवं राष्ट्रिय ख्यातिप्राप्त विभिन्न गैर सरकारी संस्थासित विगत 40 वर्षदेखि आबद्ध रही रक्तदान, विपद व्यवस्थापन र सामुदायिक संस्था सम्बन्धी सामाजिक कार्यमा तपाईँको सक्रिय सहभागिता र गहकिलो योगदानको सराहना गर्दै डा. डिल्लीरमण कल्याणी रेग्मी शान्ति पुरस्कार 2082 ससम्मान प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय शान्ति पुरस्कारतर्फ कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी कोइका प्रमाणपत्रमा लेखेको कुरा पढ्न गइरहेको छु। Government of Nepal, Ministry of Education and Sport, Dilliramon Kalyani Regmi Memorial Library Development Board, Gyanodaya Ashram, Lazimpat, Kathmandu. Doctor Dilliramon Regmi International Peace Award 2026 conferred on Korea International Cooperation Agency KOICA in recognition of its transformative contribution to peace building, enhancing national capacity and e-governance infrastructure, supporting resilient healthcare system, quality technical education, promoting sustainable development and social equity in the Nepal across the global.
2025 साल, 26 सालको इन्डियाको चाहिँ
यसै गरी हाम्रो मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार छनौट पुरस्कार समितिमा रहनुभएका र समाज र शिक्षामा पुर्याएको योगदानको कदर गर्दै आदरणीय प्राध्यापकज्यूहरूलाई प्राडा मोहन लोहनी, प्राडा जयराज आचार्य र प्राडा प्रेमकुमार खत्रीलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। प्राडा मोहन लोहनीज्यू मायाको चिनो लिन कृपया अगाडि आइदिनुहोला। प्राडा जयराज आचार्यज्यू कृपया अगाडि आइदिनुहोला। प्राडा प्रेमकुमार खत्रीज्यू।
यता हेर्नु हजुर।
मैले बुझेँ हजुर। ए, कता हजुरको? कता हजुरको घर? ए
30 वर्ष।
हस् हजुर, हस्, thank you so much हजुर।
ए ल ल।
हजुर, तिनजनाको छ हजुर। मलाई जयराज सरले भनिसकेको थियो नि त।
मेरो पनि गुरु। अब
ए ए
ठिक छ, ठिक छ।
ए Thank you, congratulations, thank you so much. लास्टमा त्यसलाई पनि भइसक्छ अनि।
नमस्कार है। अब एक दुईटा कुरा, अब अभिनन्दित डाक्टर गौरीशङ्कर लाल दास त हाम्रो मन्त्रीज्यूभन्दा 3 गुणा प्लस 12ले जोड्दा जति उमेर हुन्छ त्यति। यहाँ एक दुईटा म त बाबु भन्छु आफ्नो छोरै सरहको मन्त्री भएको हुनाले मलाई क्षमा गर्नुहोला माननीय मन्त्रीज्यूले। भेट्नुपर्ने मान्छे अरू अरू यहाँ धेरै ठुल्ठुलो मान्छे आज आउनु भएको छ। शहीद गङ्गालालको कान्छो भाइ विजयलाल श्रेष्ठ, के अरे पुष्पलाल कम्युनिस्ट पार्टीको फाउन्डर माइलो, उहाँ कान्छो, के अरे उहाँ पनि 90 वर्ष, बाबुभन्दा 3 गुणा। यस्ता मान्छेलाई भेट्न पाउनु ठुलो भाग्य। सरदार रुद्रराज पाण्डेका छोरा, हजुर हजुर पनि आउनुपर्छ। Founder VC of Tribhuvan University को छोरा, कान्छो छोरा बद्रीराज पाण्डे, डाक्टर, मेडिकल डाक्टर हो।
बन्द पनि पर्ला।
यस्ता मान्छेलाई भेट्न पाउनु ठुलो सौभाग्य। क्लास फेलोहरू यहाँ अरू पनि हुनुहुन्छ, मलाई माफ गर्नु होला, मैले धृष्टता गरेर दुईजनालाई मात्रै चिनाएँ, यहाँ अरू अरू पनि धेरै त्यस्तै त्यस्तै मान्छे हुनुहुन्छ।
केशर शमशेरको
हजुर
केशर
हजुर हजुर हो, हजुर हो, हजुर
केशर शमशेरको
केशर शमशेर को जेठी छोरी
माननीय मन्त्रीज्यूको कार्यव्यस्तताका कारणले माननीय मन्त्रीज्यू अर्को कार्यक्रमको लागि
केशर शमशेर,
भेट भएको थियो हिजो।
निस्किँदै हुनुहुन्छ।
हजुर त्यत्रो लाइब्रेरी राष्ट्रमन्त्री।
अब हामी बाँकी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
हजुर
टाइम बिजी छ के भन्नु।
मन्त्रीज्यूसँग हामीले एउटा ग्रुप फोटो लिएपछि कार्यक्रमलाई फेरि निरन्तरता दिनेछौँ।
पूजा गइसक्यो, त्यो दुनियाँ गइसक्यो।
क्षेत्र अब चाणक्य। एक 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 सुन्छ सुन्छ, पछि हेर्छु।
ल ल हजुर बस्नु। त्यही त।
अब हामी मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पुरस्कृत व्यक्तित्व डाक्टर गौरीशङ्कर लाल दिउसलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हिजो पनि म पछि फेरि त्यो लाइब्रेरीको बारेमा चाहिँ केशर लाइब्रेरीको हामी छुट्टै बस्नुपर्छ भनेर अब मलाई एकदम थाहा भयो हिजो।
गौरीशङ्कर लाल दास।
कस्तो मलाई त्यो लाइब्रेरी यति खुसी लाग्यो हिजो लाइब्रेरी गएर मलाई।
व्यक्तित्वका धनी हुनुहुन्थ्यो। नेपालको इतिहास, संस्कृति, लोकतान्त्रिक चेतनाका सजग प्रहरी हुनुहुन्थ्यो र प्रखर राजनेता तथा शान्तिका एक पुरोधा हुनुहुन्थ्यो एवं उहाँ बुद्ध र गान्धीजीका अनन्य भक्त एवं सारा जीवन उच्च विचार र सारा जीवनका प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँको पावन स्मृतिमा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको करकमलबाट पुरस्कार प्राप्त गर्नु मेरो लागि केवल सम्मान मात्र होइन, अपितु अझ बढी जिम्मेवारीको विषय हो। यसलाई निर्वाह गर्न मैले सर्वदा सजग र सचेत रहनुपर्नेछ।
मैले आफ्नो सेवा कार्यमा सदैव अग्रसर रहनुपर्छ त्यस्तो मलाई लागेको छ। मैले आफ्नो क्षमता र साधनभित्र रही मानव समाज, जनता र राष्ट्र, मानव सेवा, मानव अधिकार र शान्तिको पक्षमा योगदान दिने यथाशक्य प्रयास गरेको विनम्रतापूर्वक भन्न चाहन्छु। अलिकति आत्मश्लाघाको दोष लागे पनि अलिकति यो चाहिँ उल्लेखनीय कुरो भएकोले मैले चाहिँ भनेको। यस शान्ति पुरस्कारको सान्दर्भिकता आजको विश्वमा हेरेर अझ बढी चाहिँ भएको छ। सोभियत रुस र युक्रेन व इरान तथा अमेरिका युद्धरत रहेकोले भगवान् बुद्धको शान्ति र अहिंसाको सन्देशबाट शिक्षा लिन र त्यसलाई अङ्गीकार गर्न राष्ट्रहरूलाई चाहिँ आवश्यक छ भन्ने त्यसो चाहिँ म कामना गर्दछु। उल्लेखनीय छ, हाम्रो धर्म र संस्कृतिमा सदैव वैश्विक सुख, शान्ति र आरोग्यको कामना र प्रार्थना गर्दै आएको छ। हाम्रो जीवन दर्शन छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। र त्यसै अरू पनि छ, अयं निज परो वेत्ति गणना लघु चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। त्यो हाम्रो त्यो जीवन दर्शन छ। अरू राजा रन्तिदेव प्रार्थना गर्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, न त्वहं कामये राज्यम न स्वर्गम न अपुनर्भवम, मोक्ष पनि मलाई चाहिँदैन भन्थ्यो। कामये दुःख तप्तानाम प्राणी नामार्थ नाशनम, त्यसो उहाँले प्रार्थना गर्नुहुन्थ्यो। यति भनेर म चाहिँ शान्तिको चाहिँ कामना गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
मलाई आज बडो खुसी लागेको छ। यहाँले राइट मान्छेहरूलाई टाइममा टाइममा सहयोग गर्नु, त्यसको निमित्त धन्यवाद छ।
हाम्रो कोइकाका कन्ट्री डाइरेक्टरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Honorable Minister Sasmit Pokharel, Minister of Education and Sports, Honorable Chairperson of the event, and esteemed representative of Government of Nepal, and members of Dr. Dilli Raman Kalyani Regmi and Memorial Library Development Committee, distinguished guests, and all senior professor of Nepal, ladies and gentlemen, I am deeply honored to accept Dr. Dilliramana Kalyani Regmi International Peace Award 2083 on behalf of Korea International Cooperation Agency, KOICA. I express my sincere gratitude to Government of Nepal and Award Committee for this prestigious recognition. My special thanks to the Honorable Education Minister. This honor is not only a great privilege for KOICA, but also a reflection of the strong and enduring partnership between the peoples of government of Nepal and government of the Republic of Korea. KOICA remains firmly committed to supporting Nepal development priority, particularly digital governance and healthcare and vocational education and agriculture, to contribute to a resilient, equitable, and prosperous Nepal. This Peace Award belongs equally to our valued partners and local institutions and communities, Who have worked with us with dedication and trust. It's through this collaboration that meaningful and lasting impact become possible. Looking forward, KOICA will continue to deepen our cooperation, support human capital development, and strengthen the long-standing friendship between our two countries. Let me thank you, the organizer, and everyone present today for your inspiring collective effort toward shared prosperity. Thank you, धेरै धन्यवाद।
Thank you Mohan कोङज्यू। यसै गरी यस कार्यक्रमका सभापति प्रा.डा. बिना पौडेलज्यूलाई आफ्नो मन्तव्यसहित यस सभाको विसर्जन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम यो रमाइलो सभालाई नमस्कार। त्यसपछि यो सभामा उपस्थित सबैजनालाई म दुवै हात जोडेर शिर निहुराएर नमस्कार गर्छु। मन्त्रीज्यू गइसक्नु भएको छ र सर्वप्रथम आज पुरस्कृत हुनुहुनेहरू, अब हामी सबैले अघिदेखि नै पुरस्कृत व्यक्तित्वहरू डाक्टर गौरीशङ्कर लाल दासज्यू र पुरस्कृत व्यक्तित्व डाक्टर रामप्रसाद पोखरेलज्यूलाई बधाई अर्पण गर्छु र हजुरहरू सबैले एकचोटि करतल ध्वनिले उहाँहरूलाई स्वागत गर्छु। अब आज यो ठाउँ सानो भएर प्राय यो कार्यक्रम कतिचोटि राष्ट्रपति भवनमा पनि गरिएको थियो। आज चाहिँ नि डिल्लीरमण पुस्तकालयको अवस्था कस्तो छ त? सरकारी पुस्तकालय हो यो, सरकारले दिएको, र यसको पुस्तकालयको आफ्नो अवस्था कस्तो छ, पुस्तकालयको भवन कस्तो छ, पुस्तकालयको हल कस्तो छ भनेर पनि एक फेर यहाँ आउने सबै आगन्तुकहरू र विशेष गरेर मन्त्रीज्यूलाई यहाँ देखाउनुपर्छ भन्ने एउटा सरसल्लाह भएर समितिले यो आयोजना यहाँ गर्यो। यहाँहरूलाई यहाँ अलिकति कष्टकरसँग बस्नु परेको हुनाले म यसको लागि माफी चाहन्छु। अब तर के भने सबभन्दा ठुलो कुरो पुस्तकालयप्रतिको एउटा प्रेम र पुस्तकालय भनेको के हो भनेर हामी सबै त्यो अध्ययन अध्यापन गर्ने सबै विषयकारले त्यसप्रतिको एउटा जुन मोह छ। हिजो मात्रै संजोगले केशर पुस्तकालयमा कार्यक्रम थियो, हाम्रो केशर शमशेरज्यूको यो 63औँ स्मृति दिवसको उपलक्ष्यमा। केशर पुस्तकालयले अहिले जुन नयाँ जीवन पाएको छ यो रेट्रोफिटिङ गरिकन त्यहाँको, र एउटा सङ्ग्रहालय र पुस्तकालय कस्तो हुनुपर्छ दुईटाको कम्बिनेसन भनेर देखाउन सक्ने एउटा उदाहरण हो। त्यस्तै गरी यो पनि एउटा सर्वसाधारण मानिसको जनताको छोरोले आफ्नो जीवनभर आर्जन गरेको सम्पत्ति, आफ्नो घर जग्गा, त्यसलाई चाहिँ नि एउटा सबैले त्यसको उपयोग गर्न पाउन् भनेर अहिले हामीले सधैँ सुनिराखेका हुन्छौँ। जहिले पनि आफूले मात्रै आफ्नै सन्तानको लागि मात्रै मानिसले सबै कुरो आर्जन गरिराखेको हुन्छ विभिन्न तरिकाले। त्यो नगरिकन सबैको लागि होस् यो भनेर आफ्नो दिनु भनेको झट्ट हेर्दा सजिलो लागे पनि त्यो काम धेरै गाह्रो छ, त्यति सजिलो छैन। त्यसकारण हामीले आजको दिनमा चाहिँ नि डिल्लीरमणज्यूलाई एक फेर स्मरण गर्नै पर्छ। उहाँको यो थलोमा बसेर गरिराखेको छौँ र उहाँप्रति पनि हामी आभार व्यक्त गर्छौँ र उहाँलाई पनि एकचोटि हामीले सम्झना स्वरूप एकचोटि करतल ध्वनिले यो। र आज यो एकदमै ठुलो, यो साह्रै ठुलो काम, यो पुरस्कार वितरण गर्ने र पुरस्कृत व्यक्तित्व छोड्ने अघि प्राध्यापक डाक्टर मोहन लोहनी सरले बताइसक्नुभयो हाम्रो प्रोसेसहरू हामीले कसरी यो सबै कार्यहरू गऱ्यौँ भनेर, कुन तरिकाले गरियो। उहाँहरूलाई चाहिँ नि मलाई नेपाल सरकारले यो पुस्तकालयको अध्यक्षमा मनोनयन गरेपछि मैले सरहरूलाई र यो राष्ट्रिय पनि अन्तर्राष्ट्रिय पनि भएको हुनाले दुईजना राजदूत भइसक्नु भएको र अर्को नेपालको इतिहास र संस्कृतिको क्षेत्रमा एकदम दिग्गज व्यक्तित्व विद्वान भएको हुनाले उहाँहरू तिनजनालाई अनुरोध गरेँ। उहाँहरूले अनुरोध स्वीकार गरिदिनु भयो र त्यसकारण हाम्रो प्राध्यापक डाक्टर मोहन लोहनी सर, त्यसपछि प्राध्यापक डाक्टर प्रेमकुमार खत्री सर र प्राध्यापक डाक्टर जयराज आचार्यज्यू सर, उहाँहरू तिनैजनाले यो सबै आजको पुरस्कारको सबै उहाँहरूले खोज्नेदेखि यसलाई अन्तिम स्वरूप जुन दिनुभयो, उहाँहरूको लागि पनि हामीले चाहिँ यो एकदम ठुलो काम, एउटा भोलिन्टियरले काम गर्नुपर्ने ठाउँमा बारम्बार आएर यो काम गर्नलाई गाह्रो छ। यो धेरैचोटि यसका प्रोसेसहरू भएका छन्। हामीले इमेल मार्फत पनि लिएर त्यसपछि यही कोठामा सबैजनालाई सार्वजनिक रूपमा पत्रिकामा यो चाहिँ नि सूचना प्रकाशित गरेर यहाँ विभिन्न व्यक्तिहरू आज पनि उहाँहरू पाल्नु भएको छ। सबैजनाले दिएको नाम, ती विभिन्न नामहरू सङ्कलन गरेर त्यसपछि यसलाई अन्तिम रूप दिएको हो। उहाँहरू तिनजना प्राध्यापकहरूलाई पनि एकचोटि हामीले सबैले आभार, उहाँहरू सबैजना यहीँ हुनुहुन्छ। उहाँहरूले जुन काम गरिदिनु भयो, यहाँ केही कस्तो पनि जे काम गर्दा पनि हामी यहाँ भोलिन्टियरले गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि समय पनि दिनु पर्यो, खट्नु पनि पर्यो। र एउटा चाहिँ सबभन्दा ठुलो कुरो, पुरस्कारहरू त थुप्रै हुन्छन्, त्यो पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ नि पुरस्कार प्राप्त गरिसकेपछि त्यसको बारेमा फेरि नकारात्मक कुराहरू सुन्नु पर्यो भने साह्रै गाह्रो हुन्छ। त्यो चाहिँ नि त्यो विवादबाट चाहिँ नि हामी मुक्त हुन्छौँ जस्तो लागेको छ यहाँहरू सबैले पनि त्यो होइन। त्यसकारण यो आज जुन काम ठुलो काम भएको छ, यहाँहरूले यो राष्ट्रिय र अन्तर्राष्ट्रियको दुइटै यहाँ अहिले एउटा हामीले फ्लेक्सको बोर्ड बनाएर टाँसेका छौँ। अहिलेसम्म डिल्लीरमण रेग्मी शान्ति पुरस्कार यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईवटा जुन छ अहिलेसम्म कसले कसले पाउनुभयो त भनेर अघि मोहन लोहनी सरले पनि सबैजनाको संस्थाहरूको नाम बताउनु भयो। व्यक्तिहरूको नाममा चाहिँ नि अघि छुटेको मात्रै म जोड्छु। त्यसपछि अघि संस्थाहरूको नाम जोइन्टली पाएको सबै भनिसक्नुभयो। र यो चाहिँ नि डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार पाउनुभएकोमा यो संस्कृतिविद र इतिहासविद पनि हुनुहुन्छ। किनभनेदेखि डिल्लीरमण रेग्मीज्यूले यो पुरस्कार राखेको उहाँ पनि एउटा राजनेता हुँदाहुँदै पनि इतिहासकार र संस्कृतिविद हो। 2070 सालमा सत्यमोहन जोशीलाई दिइएको थियो यो हाम्रो यो राष्ट्रिय शान्ति पुरस्कार। त्यसपछि 2072 सालमा इतिहासविद प्राध्यापक तुलसीराम वैद्यजीले पाउनुभयो। अनि त्यसपछि 2074मा चाहिँ नि संस्कृति तथा पुरातत्वविद के अरे हरिराम जोशीले पाउनुभयो। त्यो तिनजना व्यक्तिहरूले पाइसकेपछि यो तिनजना व्यक्तिको रूपमा चाहिँ उहाँहरूले पाउनुभयो। त्यसपछि 2076मा चाहिँ नि हाम्रो पूज्य महावीर पुनज्यूको राष्ट्रिय आविष्कार केन्द्रले पाएको हो। र त्यसपछि डाक्टर अनुजा गुरुमाले पाउनुभयो 78 सालमा। र सबभन्दा अन्तिमचोटि पाएको चाहिँ 2080 सालमा वरिष्ठ पत्रकार भैरव रिसालले पाउनुभयो होइन। अब यसै गरी अघि यो अन्तर्राष्ट्रियको त तपाईँहरूले देखिराख्नु भएको छ, नेल्सन मण्डेलादेखि ठुलो एकदमै संसारका दिग्गज मान्छेहरूले कतिचोटि यो पुरस्कार लिएर उहाँहरू यहाँ पुरस्कार लिन नआउने क्रममा अघि लोहनी सरले बताइसक्नुभयो, साउथ अफ्रिका नै गएर पनि यो पुरस्कार हस्तान्तरण गरियो। त्यसले गर्दा यो पुरस्कारको एउटा यो आज हामीले यो सानो हलमा गरे पनि यो पुरस्कारको एउटा बेग्लै महिमा र स्थापना यसको छ। र हामीले यो पुस्तकालयले अहिले के गर्छ त भन्दा हिजो म केशर पुस्तकालय गएको बेलामा एउटा धेरैले पठन संस्कृति अहिले सकियो भनेर सुनिराखेको हुन्छु। हिजो गएको बेलामा असाध्यै रमाइलो लाग्यो, यो फेरि बनिसकेपछि जानु पाएको थिइनँ। यति धेरै लगभग दिनमा 600 जना जति त्यहाँ बाबु नानीहरू आउनुहुँदो रहेछ पढ्नको लागि। सबै कलिला केटाकेटीहरू सबै आफ्नो ल्यापटप बोकेर, पानीको भाँडा बोकेर, सबैलाई त्यहाँ केशर लाइब्रेरीमा सबै व्यवस्था रहेछ। सबैजना तल बगैँचामा पनि माथि पनि त्यो धेरैजना मान्छे एकैचोटि पढेको देख्दा असाध्यै खुसी लाग्यो होइन। हामीलाई चाहिँ नि एउटा पढ्ने वातावरण यो पुस्तकालयको पनि हाम्रो पनि त्यही उद्देश्य हो। यो डिल्लीरमण रेग्मी पुस्तकालयले पनि त्यो वातावरण दिन सकोस्, सर्वसाधारणलाई पढ्न सक्ने एउटा जसले पनि एउटा सर्वसाधारणको छोराछोरी आएर पढ्न सक्ने वातावरण दिन सकोस् भनेको हामी कहाँ पुस्तकहरू भए पनि अहिले त्यसरी पढ्ने ठाउँको चाहिँ नि कमी छ। र यहाँबाट त्यसको लागि नक्साहरू पनि बनिसकेको, पार्किङको व्यवस्था पनि सबै भइसकेको हुँदा पनि अहिले अडचनका कुराहरू पनि आए। बेला बेलामा जिन्दगीमा यो सङ्घर्ष भनेको जस्तै विभिन्न यो अवरोहहरू आइरहेको छ, आरोह अवरोहहरू, त्यस्तै यहाँ पनि के त त्यस्तो आएको छ। त्यो छिटै नै त्यो समावेश भई त्यो चाहिँ समाधान भएपछि हामीले त्यो यसको चाहिँ नि फेरि पुनर्निर्माण गर्न सक्छौँ भन्ने कुरो अघि अब अघि मन्त्रीज्यूलाई पनि अब हिजो पनि उहाँलाई केशर लाइब्रेरीमा हुँदा पनि सँगै बस्ने अवसर जुरेको थियो, त्यो कुरो भनेका थियौँ र त्यो पनि छ। र आज चाहिँ नि यो सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले अहिले पनि पुस्तकालयमा के गरिराखेका छौँ त यो पुस्तकालयमा भन्दाखेरि सुरुमा पनि मै नै आइसकेपछि पनि यो 113औँ जन्म जयन्ती भनेर हामीले डिल्लीरमण रेग्मीज्यूको पनि यो किन बारम्बार मनाइराख्नु पर्ने रहेछ, ठुल्ठुला मान्छेहरूको कहिले जन्म जयन्ती मनाउनु पर्ने, कहिले स्मृति दिवस मनाउनु पर्ने, त्यो के कारण रहेछ भनेदेखि हामी सबैलाई पनि हौसला होस्, हामी सबै पनि यी समाजका व्यक्ति हो नि, तपाईँ हामीहरूमध्ये यो धुनधान सम्पत्ति भएर मात्रै होइन, जस्तो डिल्लीरमण रेग्मीज्यूले जति कमाउनु भयो आफ्नो आफ्नो जीवनकालमा यो जग्गा यो घर, उहाँको समकालीन उहाँका थुप्रै साथीहरू थिए, योभन्दा धेरै कमाउने साथीहरू अहिले पनि कतिजना हुनुहुन्छ। तर सम्पत्ति हुँदैमा मान्छेले के गर्दैन त, दान दिने हुँदो रहेछ। तर त्यस कारण त्यसको लागि के चाहिने हुन्छ, मन चाहिने हुँदो रहेछ। मैले गरेको कुरो केही कुरो एउटा कृति पनि रहोस्, सबै चिज होस् भनेर। त्यसले गर्दाखेरि यो बारम्बार सम्झिनु पर्ने कारण के भने यो समाजमा भएको अरूहरूलाई पनि हामीले पनि सानो, सबैले आफ्नो घर जग्गा नै दान दिनुपर्छ भन्ने छैन, तर सानो कुरो पनि कसैलाई हामीले दिन सकेर समाजको लागि केही गर्न सक्यौँ भनेदेखि त्यो प्रेरणाको स्रोत बन्ने रहेछ भनेर बारम्बार सम्झिनु पर्ने रहेछ। त्यस कारण हामीले त्यो कार्यक्रम गऱ्यौँ। र यही शान्ति पुरस्कारको लागि यहाँ विभिन्न मिटिङहरू बसे, अहिले त्यो छलफलको कुरो भइसक्यो। र यो अहिले यसलाई चाहिँ नि एउटा पुस्तकालय र सङ्ग्रहालय दुईटैको संयुक्त रूपमा डिजाइन गर्ने कुरो। जस्तो कति ठाउँ युरोपमा पनि अमेरिकामा पनि, म योभन्दा अघिल्लोचोटि अमेरिका गएको बेलामा एउटा यस्तो पुस्तकालयमा र एउटा यस्तो सङ्ग्रहालयमा गएँ कि मलाई अचम्म लाग्यो। एउटा डाक्टर सु भन्ने बच्चाहरूको किताब लेख्ने राइटर हुनुहुँदो रहेछ। उहाँको किताबभित्रको एउटा क्यारेक्टर, त्यो the cat in the hat भन्ने रहेछ, त्यो असाध्यै संसारभरि एउटा लाखौँ प्रति बिक्ने किताबमा पर्दो रहेछ। अहिले पनि युरोपमा, अमेरिकामा र नेपालमा पनि बालबालिकाहरूले मन पराउने किताब। त्यो राइटर, एउटा राइटरले लेखेको एउटा किताब, त्यो किताबभित्रको एउटा पात्र the cat in the hat, त्यो बिरालो, त्यो बिरालोको लागि एउटा बेग्लै सङ्ग्रहालय छ, एउटा बेग्लै छ। त्यहाँ मान्छे टिकट पचासौँ डलर तिरेर त्यो टिकट काटेर भित्र पसेर हेर्छन्। त्यस्तो एउटा सङ्ग्रहालय हुँदो रहेछ। भनिकता हामी कहाँ त एउटा यस्तो जीवन्त यस्ता चिजहरू हुँदा पनि हामीले के गर्न सकेका छैनौँ। मान्छेलाई आऊ यहाँ बसेर पढ भनेर निम्ता दिनु पनि हामीलाई के छ त, गाह्रो छ। माथिको यो भैँचालोले गर्दाखेरि जीर्ण भएको हुनाले माथि यहाँ बालबालिका, हामी कहाँ बालबालिकाको लागि एकदम थोरै स्पेसहरू छन्, बालबालिकाको लागि पढ्नको लागि एकदम कम छ। यहाँ पनि बालबालिकाको लागि भनेर एउटा बेग्लै कक्ष बनाइएको छ, तर त्यो कक्षमा अहिले गएर पढ्न सक्ने अवस्था छैन। किन छैन भनेदेखि भैँचालो पछि र अस्तिको पानीले गर्दा पनि त्यो भत्केर त्यहाँ बन्द गरेर अब पढ्न आउनेलाई पनि यहाँ नआउनुहोस् भन्नुपर्ने, हामी चाहिँ नि त्यस्तो अवस्थामा छौँ। अनि कस्तो असाध्यै मन अमिलो हुन्छ, नरमाइलो लाग्छ। त्यसकारण हजुरहरू सबैको एउटा सद्भाव, सहयोग र जुन ठाउँबाट जे हुनेछ त्यो भइदियो भने यो अगाडि बढ्छ भनेर र यस्तो बेला पनि सबैजना आइदिनु भयो है, त्यसको लागि म चाहिँ नि आभार व्यक्त गर्छु। र त्यसपछि यहाँहरूको सजेसन हामीले जहिले पनि त्यसको लागि यो के गर्न सकिन्छ त, अहिले पनि मैले मन्त्रालयमा भनिरहेको छु, एउटा सङ्ग्रहालय र पुस्तकालय सँगसँगै बस्दाखेरि कस्तो कस्तो अवस्थालाई कसरी मान्छेहरूलाई आकर्षण गर्न सकिन्छ भनेर हामी त्यसमा लागिराखेका छौँ। र हजुरहरू सबैप्रति आभार व्यक्त गर्छु। र विशेष गरेर मेरा जुन गुरुहरू जसरी उहाँहरूले सहयोग गरिदिनु भयो र कति टाढा टाढादेखि यहाँ आउनुभएको छ होइन, बनेपादेखि पनि आउनुभएको छ, यो कार्यक्रमको लागि मात्रै भनेर पनि आइदिनु भएको छ। एकपल्ट उठिदिनुहोस्, उहाँलाई पनि, उहाँले पनि थुप्रो कार्यक्रम गरिराख्नु भएको हुन्छ, हजुर उहाँलाई पनि र अरू थुप्रैजना मेरा यहाँ साथीहरू पनि हुनुहुन्छ, मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ। यहाँ तह तह छ, मेरो गुरु हुनुहुन्छ, गुरुको म विद्यार्थी हुँ, म मेरा शिष्य हुनुहुन्छ, फेरि मेरा शिष्यका पनि शिष्य हुनुहुन्छ। हामी तह तह यसलाई स्थानीय पुस्तान्तरण भनिँदो रहेछ। कुनै कुरो पनि जीवन्त हुनुको लागि हामीले एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सक्यौँ भने मात्रै त्यो कुरो पुस्तान्तरण भएर त्यो जीवित हुँदो रहेछ होइन, दिगो हुँदो रहेछ। त्यो कुरो पुस्तकालयमा पनि लागू हुन्छ, समाजको अन्य क्षेत्रमा पनि लागू हुन्छ। एकपल्ट फेरि हजुरहरू सबप्रति म आभार व्यक्त गर्दै र यो सभालाई पनि औपचारिक हिसाबले हामी अन्त्य गर्छौँ। र खाजा खाँदै अरू कुराहरू हजुरको सजेसन अथवा अरू कुराहरू के भन्ने छ भने हामीले यहाँ पनि भन्ने छौँ। र सर्वप्रथम चाहिँ नि हजुरहरू पुरस्कृत हुनेहरूप्रति म आभार फेरि फेरि व्यक्त गर्छु। हजुर, धन्यवाद।